हजुर, मेरो आरजे दीपक युट्युब च्यानल हेर्नु, आरजे दीपक, RJDEEPAK होइन, ठ्याक्कै मेरै अनुहार छ, स्टुडियोको फोटो छ है। अनि टिकटक चलाउँछ भने टिकटकमा पनि त्यही छ नाम छ है। ओके, उहाँहरू चाहिँ एकदम अहिलेको जेनेरेसनमा युट्युबमा टिकटकमा चाहिँ एकदम सबैजनालाई चाहिँ भ्लग के छ कस्तो छ भनेर हेर्नको लागि चाहिँ इच्छुक हुनुहुन्छ। उहाँहरूले चाहिँ अब हेर्नु होला। उहाँ नानीहरू पर पुगिसकेर पनि फर्केर आएर नाम सोध्दै हुनुहुन्थ्यो, युट्युबको नाम के छ भनेर। सो सबैजनालाई thank you so much है। भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यो नानीहरूको लागि पनि भए पनि। स्कुलबाट भर्खर फर्किनु हुँदो रहेछ, अनि उहाँहरूले नाम सोध्नुभयो, सो मैले युट्युबको नाम भनेँ। अब म जान्छु घरतिर। हजुर, केटी त यो अनुहारमा केटी पाउला त, यस्तो अनुहारमा केटी मिल्ला त।
केटी छ कि छैन?
दही खाँदा चाहिँ दही मिठो छ, भैँसीको दही रे, भैँसीको दुधको दही रे। ल गाइजहरू, कसलाई थाहा छ यो पोखरीको नाम? पोखरीको नाम हजुरले कमेन्ट गर्नुहोस् है गाइजहरू। म अहिले चाहिँ भक्तपुरतिर घुम्न आएको छु होइन, एक्लै भएको हुनाले चाहिँ अलिक अल्छी अल्छी पनि लाग्छ, अनि त्यही पनि घुम्न आएको छु मैले यसो मुड फ्रेस गर्नको लागि। यो पोखरीतिर छु म, र आज यतातिर म घुमिरहेको छु। सो सबैजना भक्तपुरतिर यसो घुम्न आउनु होला, पार्किङको यहाँ कुनै चिन्ता छैन, अनि पार्किङ गर्नुको लागि चाहिँ चिन्ता छैन। सो यताको भक्तपुरको मेन समस्या चाहिँ जताततै पार्किङ गर्न मिल्छ होइन, समस्या भन्दा पनि यो सुविधा पनि हो होइन, जति पार गरे पनि कुनै मतलब छैन होइन। तर काठमाडौँमा चाहिँ पाइँदैन यस्तो चिजहरूमा। हुन त काठमाडौँ एकदम भिडभाडै पनि लाग्छ भक्तपुरभन्दा होइन। भक्तपुरमा जति भिडभाड हुन्छ त्योभन्दा धेरै काठमाडौँमै भिडभाड लाग्छ मलाई। अनि अब जता पनि पार्किङ गर्न मिल्ने रहेछ क्या होइन। अब यो कुरा चाहिँ मलाई त्यति याद गरेको थिइनँ। अनि त्यसपछि भक्तपुरमा चाहिँ जता पार्किङ गरे पनि भयो, कुनै समस्या छैन यसमा चाहिँ। सो मैले चाहिँ अब सवारी साधन यतै लिएर आउनुपर्ने थियो रहेछ, उतै राखेर आएँ। त्यही पनि केही छैन, 10 रुपियाँ मात्रै त हो होइन, 10 रुपियाँमै आउन सकिने रहेछ। यतातिर यो बिल्डिङ चाहिँ नयाँ बनिरहेको रहेछ, अरू त सबै ठिकै छ, बन्दैछन् जस। ए माटो मुछ्ने पनि यस्तो रहेछ, रातै हुँदो रहेछ। र म चाहिँ यहाँ आइसकेँ। यहाँ भिडभाड धेरै छ, केही सामान किन्न मन लाग्छ भक्तपुरको चिनो भने ठक्क यहाँ आउन सक्नुहुन्छ। यहाँ सबै त महँगो चाहिँ महँगो पाउँछ होला है मेरो विचारमा, सबै विदेशीहरूले किन्ने ठाउँ हो। सो विदेशीहरू सबैजना। अनि सो त्यही हो। ए म्या सकेको छु। यहाँ चाहिँ प्रवेश निषेध रहेछ, सो घुम्नको लागि। सो ठाउँ यस्तै छ। यता टुरिस्टहरूको लागि चाहिँ इन्फर्मेसन सबै थोक यहाँ रहेछ होइन। अनि मान्छे आउने मान्छे धेरै छन्, विदेशीहरू धेरै छन्, सबै बन्दै रहेछ, नयाँ नयाँ बन्ने क्रममै रहेछ। सो हजुर यो ठाउँमा आउनु भने फोटो खिच्नको लागि यताउता घुम्नको लागि एकदमै दामी ठाउँ छ होइन भक्तपुर। र भक्तपुर पनि शान्त ठाउँै हो होइन। अझ ग्रुपमा आउनुभयो, साथीहरूसँग आउनुभयो भने त अझ रमाइलो हुन्छ। र सुरुमै यो चिजहरू चाहिँ देखाइएको रहेछ, यो चाहिँ महोत्सवको रे। सो यतातिर पनि विदेशीहरू एकदमै विदेशी पर्यटकहरू चाहिँ धेरै मात्रामा आउनुभएको रहेछ होइन। यस राम्रो छ, शान्त राम्रो रमाइलो ठाउँ छ। एक्लै आउँदा चाहिँ अब फोटो खिच्न अरूलाई लाउनुपर्छ क्या, समस्या त्यो छ। सो एक्लै आउँदा एक्लै चाहिँ नआउनु होला, साथीसँग आउनु होला। म चाहिँ आज एक्लै आएको छु, विशेष गरी मेरो भक्तपुरमा काम थियो थोरै, अनि कामको लागि आएको थिएँ। अनि आएको बेलामा चाहिँ यसो घुमिदिउँ न त, रमाइलो गरिदिउँ न त भन्ने हिसाबले चाहिँ म यतातिर आएँ। घाम एकदमै छ, धेरै मात्रामा घाम छ। सो त्यस्तै छ। अब यो आउने यहाँ कोही टिकटक बनाउने, कोही फोटो खिच्ने हेर्न सक्नुहुन्छ। राष्ट्रिय कला सङ्ग्रहालय यहाँतिर रहेछ। अब के के मन लाग्छ होइन, टिकटक बनाउने, भिडियो बनाउने, बाहिर बाहिर मजाले घुम्ने यो ठाउँमा आउन सक्नुहुन्छ। यता मन्दिर हेर्नु होला, कस्तो दामी मन्दिरहरू छ, वरिपरि हेर्न सक्नुहुन्छ। सबैजना बस्ने होइन, थकाइ मार्ने, मुड फ्रेस बनाउने, बिदाको दिन चाहिँ आउनको लागि चाहिँ घुम्नको लागि सो दामी ठाउँ छ। सो ल हेर्नुहोस् कस्तो दामी ठाउँ छ होइन। टक्कसँगले आउनुभयो भने जस मुड फ्रेस बनाउनको लागि यो ठाउँमा आउन सकिन्छ होइन। अब यता हेर्न सक्नुहुन्छ है, अब धेरैजना घुम्नु पनि भएको छ, आउनु पनि भएको छ। सो यही हो, मजाले यहाँ यस्तो होइन घुम्ने। अब भित्रभित्रको सबै कुराहरू चाहिँ हजुरले भिडियोमा हेर्न पाइँदैन होइन, भित्रको सबै कुराहरू चाहिँ हेर्न मिल्दैन। त्यसको त माथि पनि चढ्न मिल्छ क्या त। राम्रो छ, थकाइ मार्ने यताउता के जस दामी ठाउँ छ। सबैजनाले अब फोटो चाहिँ खिच्नुहुन्छ क्या, यो ठाउँमा आइसकेपछि फोटो चाहिँ खिच्ने होइन, मेमोरीको लागि। पहिला पनि हामी पनि घुम्न आएको थियौँ साथीभाइहरूसँग, यो ठाउँमा हामीले लहरै बसेर फोटो खिचेका थियौँ होइन। अब यस्तोमा हेर्नु त कस्तो दामी दामी कला प्रदर्शनहरू त बब्बाल छ नि त यो ठाउँमा फेरि। सो सबैजना फोटो खिच्नमा व्यस्त, म चाहिँ अघि अघि भिडियो बनाइरहेको छु होइन। यस्तो दामी छ होइन, यो माथि माथि फोटो खिच्नको लागि चाहिँ बवाल छ क्या ठाउँ। हेर्नु न यस्तो राम्रो ठाउँ छ। अब यहाँ एक्लै भएको हुनाले अब अरूलाई फोटो खिचिदिनु न भन्नुपर्छ क्या, एक्लै आयो भने त। ल हेर्नुहोस् कस्तो दामी दामी ठाउँ छ होइन। सो भक्तपुर घुम्न आउँदाखेरि चाहिँ यो ठाउँतिर आउनु होला होइन, वरिपरि मन्दिरहरू बब्बाले छ क्या। सो म घुमेको ठाउँ चाहिँ सबैलाई म देखाउने कोसिस गर्नेछु। म घुमेको ठाउँ चाहिँ पक्कै पनि देखाइ नै हाल्छु होइन। मेरो च्यानल सब्सक्राइब गर्ने, भिडियो लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, नयाँ ठाउँमा पुग्ने बित्तिकै भिडियो त हालिहाल्छु नि म। ल हेर्नुहोस् दामी ठाउँ छ होइन। सो यो ठाउँमा पनि अब एक दुईवटा फोटो पनि खिचौँ, भिडियो मात्रै नखिचौँ। यतातिर अब घुम्ने ठाउँ त यस्तै हो नि होइन। यो ठाउँतिर आउनुभयो भने मन्दिर सन्दिर घुम्ने यताउता होइन, दर्शन गर्ने। यो ठाउँमा फोटो एकदम भाइरल बन्छ, यो ठाउँमा फोटो खिच्ने, यो ठाउँमा माथि गएर फोटो खिच्ने। सो एकदम दामी ठाउँ छ क्या होइन। फोटो खिच्नु होला है त गाइजहरू यहाँ आइसकेपछि। अब म पनि यसो कसैलाई दुःख दिन्छु फोटो खिच्नको लागि। सो त्यही हो गाइजहरू होइन। ल यतातिर स्कुटर चाहिँ भित्रसम्म पनि ल्याउनु मिल्दो रहेछ क्या, बाइक स्कुटरहरू। मैले एक दुनियाँमा राखेर आएँ होइन। अब पार्किङ चाहिँ गर्न नमिल्ने, तर यताबाट बाटोमा हिँड्न चाहिँ मिल्ने रहेछ क्या यो सवारी साधनहरू लिएर। यता पनि होइन, जस ठाउँ राम्रो छ यो ठाउँतिर होइन। गाइजहरू घुम्न आउनु होला सबैजना। अब यहाँ पनि मजाले यो मन्दिरमा पनि पाइँदो रहेछ क्या, माथिसम्म चढ्ने अनि मजाले फोटो खिच्ने घुम्ने होइन, राम्रो छ। जस म पनि माथि जान्छु। ओके, यो माथि सिँढी चढ्नको लागि चाहिँ बहुतै गाह्रो ठाउँ छ क्या होइन, माथि चढ्नको लागि गाह्रो। आम्मो कस्तो ठाडो यार, माथि चढ्नु चाहिँ गाह्रो। माथिबाट फेरि बबाल देखिन्छ नि फेरि यहाँ ठाउँमा आइसकेपछि। ल हेर्नुहोस् त यस्तो दामी ठाउँमा छु म। यता हेर्नुहोस्, अनि यहाँ रमित हेर्न कम्ता मजा आउँछ त गाइजहरू, बबाल आउँछ नि त मजा। ल हेर्नुहोस्, अब अझै उतापट्टि उता पल्लो मन्दिरमा जान बाँकी नै छ होइन। त्यो मन्दिरमा पनि अब यताबाट घुमेर जानु पर्ला, त्यो मन्दिरमा घुम्न जाने। अनि यो वरिपरि आउनुभयो भने यति ठाउँ चाहिँ हजुरले घुम्न पाउनुभयो क्या। ल हेर्नुहोस्, यस्तो दामी ठाउँमा आउनु पाउनुभयो क्या। ल हेर्नुहोस्, सो यसो घुम्न आउनु होला, साथीभाइहरूसँग आउनु होला, एक्लै चाहिँ नआउनु होला, बोरिङ हुन्छ होइन। एक्लै आयो भने चाहिँ अल्छी लाग्दो हुन्छ। मन्दिरै मन्दिर क्या, वरिपरि मन्दिर छ हजुरले यो ठाउँमा घुम्न आउँदाखेरि चाहिँ। अनि यो ठाउँमा मस्त घुम्न आउनु होला। सो त्यही हो, म भनिहालेँ, म विशेष कामले गर्दाखेरि मात्रै आएको थिएँ, नत्र भने एक्लै आउँदिनँ थिएँ होइन। साथीहरूसँग आउँदाखेरि रमाइलो हुन्छ, फोटो खिच्न पाइन्छ, रमाइलो गर्न पाइन्छ। तर एक्लै हुँदा चाहिँ अल्छी लाग्दो हुन्छ क्या होइन। सबैजना फोटो खिच्ने, भिडियो खिच्ने, सबैजना यस्तैमा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस् कस्तो दामी ठाउँ छ होइन, यस्तो बवाल ठाउँ छ। यस्तो ठाउँमा घुम्न आउनु भने त बवाल मजा आउँछ नि फेरि। साधनको लागि चाहिँ यहाँदेखि यतातिर जानुपर्ने रहेछ होइन, यताबाट सिधा जानु नपाउने रहेछ। उता अर्को पनि मन्दिर छ। सो सवारी साधनको लागि यता रहेछ। घुम्न आउँदाखेरि सवारी साधनको त्यस्तो टेन्सन चाहिँ हुँदैन जे होस् होइन। भक्तपुर आउनुभयो भने अब यो ठाउँमा आउँदा पनि बवाल ठाउँ छ नि त, दामी ठाउँ छ फोटो खिच्नको लागि, भिडियो खिच्नको लागि होइन, साथीहरूसँग रमाइलो गर्नको लागि। हुन त मलाई एकदमै घुम्न मन लाग्छ होइन, त्यो भएको हुनाले पनि म आउँछु, कतै कतै हिँडिरहेको हुन्छु। एक्लै इन्जोय गर्न पनि ठिकै छ होइन, एक्लै पनि इन्जोय गरिरहेको हुन्छु, तर पनि साथीभाइहरूसँग आउँदा चाहिँ एकदमै रमाइलो हो क्या। अहिले चाहिँ म ठ्याक्कै यो ठाउँमा आएँ होइन। अब यो मन्दिरमा आइसकेपछि हजुरलाई घुम्न त बब्बाले दामी ठाउँ छ।
मजाले माथि बस्न पनि पाइन्छ होइन, वरिपरि बस्ने, फोटो खिच्ने दामी ठाउँ छ नि होइन। यहाँ चाहिँ अब यो रथको लागि थियो रहेछ, रथको पाङ्रा साङ्रा सबै थोक यहीँ छ, टक्क घुम्न मिल्छ। यता एउटा मन्दिर छ होइन, मन्दिर दर्शन गर्न सक्नुहुन्छ। यता पनि वरिपरि कस्तो दामी ठाउँ छ ल हेर्नुहोस्। अब एकछिन फोटो खिचिदिन्छ होइन, अनि भिडियो सिडियो खिच्ने अनि यसो जाने, बेस रमाइलो ठाउँ छ यहाँनिर। यति गरेपछि कस्तो दामी देखिन्छ होइन। यता पनि अर्को मन्दिर छ, यो मन्दिर पनि मजाले दर्शन गर्न पाउनुहुन्छ वरिपरि दामीसँगले होइन। ल घुम्न आउनुहोस्, घुम्न आउनुहोस् भक्तपुरतिर, बब्बाल तरिकामा घुम्न सक्नुहुन्छ, एकदम राम्रो छ। यहाँ चाहिँ फोटो बब्बाल आउँछ क्या। माथि गएर मन्दिरमा मजाले बस्न पनि सकिन्छ होइन, फोटो खिच्न सकिन्छ होइन। सबभन्दा दामी त यो मूर्तिहरू बनाएको कस्तो बबाल छ क्या होइन, एकै खालको मजाले हुन्छ नि ढुङ्गाको बनाएको मूर्ति बब्बाल छ क्या। ऊ बेला मिहिनेत चाहिँ खतरा गरे हो क्या, खतरा। सो घुम्न आउनुहोस् साथीहरू सबैजना भक्तपुरतिर। सो म चाहिँ अहिले यता छु, यो मन्दिर पनि बबाल छ, यहाँ पनि फोटो खिच्नको लागि माथि गएर फोटो खिच्न मिल्छ, हजुरलाई थाहा छँदैछ होइन। विदेशी पाहुनाहरू धेरै हुनुहुन्छ, यो ठाउँमा पनि मजाले फोटो खिच्न पाइयो, कस्तो दामी ठाउँ छ। यतातिर मजाले घन्टी बजाउँदै हुनुहुन्छ उहाँ। यता बन्दै रहेछ यो मन्दिर चाहिँ, अनि यहाँ त पानी नै रहेनछ। यो मन्दिरतिर यता उता माथि माथि बसेर मजाले काम गर्दै हुनुहुन्छ, त्यो बन्ने क्रममा रहेछ। सो त्यही हो, यो ठाउँमा आउँदाखेरि घुम्न आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। तर घाम अहिले चाहिँ गर्मी एकदम सुरु भइसक्यो, गर्मी एकदम धेरै छ। त्यही हो कुराकानी। अब भिडियो खिच्ने, टिकटक बनाउने होइन, सबै थोकको लागि उ त्यो माथि माथि गएर मजाले त्यो रेस्टुरेन्टमा खान पनि सक्नुहुँदो रहेछ। यो मरी टेम्पल भ्यू रेस्टुरेन्ट अरे, महँगो त महँगो होला त्यो होइन, हाम्रो त खासै हैसियत पुग्दैन। सो यो मन्दिरतिर पनि मजाले यताबाट जान सक्नुहुन्छ घुम्नको लागि, दामी ठाउँ छ है। सो त्यही हो, म छोटो मिठो समयमा थोरै घुमेर सो अहिले चाहिँ म अब घरतिर जान्छु। अब भक्तपुर आएको छु, एउटा जुजु धौ त चाख्नु परि नै हाल्छ, म जुजु धौतिर जान्छु। सो सबैजना यता
त्यहाँबाट घन्टी आउँछ नि त जति त्यहाँ भ्लग भयो त्यो।
भर्खर भर्खर इक्जाम दिएर आउनुभएको होला, सबैजना व्यस्त हुनुहुन्छ सबै स्कुलतिर। सो त्यही हो गाइजहरू होइन। So thank you so much. So video हेरिदिनु भएको सबैलाई thank you so much भन्न चाहन्छु। हजुर,
तपाईँको भ्लगको नाम के हो?
मेरो आरजे दीपक युट्युब च्यानल हेर्नु, RJ Deepak, RJDEEPAK होइन, ठ्याक्कै मेरै अनुहार छ, स्टुडियोको फोटो छ है। अनि टिकटक चलाउँछ भने टिकटकमा पनि त्यही छ नाम छ है। ओके, उहाँहरू चाहिँ एकदम अहिलेको जेनेरेसनमा युट्युबमा टिकटकमा चाहिँ एकदम सबैजनालाई चाहिँ भ्लग के छ कस्तो छ भनेर हेर्नको लागि चाहिँ इच्छुक हुनुहुन्छ, उहाँहरूले चाहिँ अब हेर्नु होला। सो त्यही हो। र अब चाहिँ म जान्छु, उहाँ नानीहरू पर पुगिसकेर पनि फर्केर आएर नाम सोध्दै हुनुहुन्थ्यो, युट्युबको नाम के छ भनेर। सो सबैजनालाई thank you so much है, भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यो नानीहरूको लागि पनि भए पनि स्कुलबाट भर्खर फर्किनु हुँदो रहेछ, अनि उहाँहरूले नाम सोध्नुभयो, सो मैले युट्युबको नाम भनेँ। अब म जान्छु घरतिर। सो त्यही हो। सो अहिले चाहिँ म बाहिरतिर निस्किसकेँ। अब जुजु धौ कहाँ पाउँछ त दही, भक्तपुरको एकदम फेमस, त्यो ठाउँतिर म जान्छु, खोज्छु, अनि त्यसपछि जुजु धौ खान्छु। सो त्यही हो गाइजहरू। यहाँ अगाडि एउटा जुजु धौको पसल देखिरहेको छु, त्यहाँ सोध्छु। फेरि फोन पे हुनु पऱ्यो, मेरो मोबाइलमा चाहिँ बरु छ पैसा, गोजीमा छैन। यहाँ मिठाई पसल रहेछ, यहाँ चाहिँ रहेछ जुजु धौ, जुजु धौ। सरमा सर मान्छे पनि छैन यहाँ। जुजु धौ चिसो चिसो जुजु धौ छ, चिसो चिसो दही छ।
दही त हो।
ल
ल म दही खान आएको छु है त यहाँ।
बस्नु बस्नु यहाँ चिसो चिसो।
ल कस्तो खालको छ खै? जुजुला हो यो?
ल सेतो यो भैँसीको दुध नि कति मिठो छ।
सेतो छ त अनि। भैँसीको हो। कति रुपियाँ यसको?
25 50
25 50।
होइन, 50 50।
यसको 50 रुपियाँ। ए यो चाहिँ 50 रुपियाँको है गाइजहरू।
यहाँ
ल म बसेर खान्छु यसलाई। हजुर केटी त यो अनुहारमा केटी पाउला त, यस्तो अनुहारमा केटी मिल्ला त।
केटी छ कि छैन?
दही खाँदा चाहिँ दही मिठो छ, भैँसीको दही रे, भैँसीको दुधको दही रे।
बसेर खान्छु।
बसेर खानामै साथीहरू ल। तर खासै दमदार लागेन, तर आमाले ए भैँसीको दही हो खानुपर्छ मिठो हुन्छ भन्नुभयो, तर खाएँ होइन। गुलियो गुलियो खालको ठिकै थियो। अब म अर्को पहेँलो खालको, त्यो चाहिँ सेतो खालको थियो, अब चाहिँ म पहेँलो पहेँलो खालको जुजु धौ चाहिँ खोज्दैछु है त। सिद्ध पोखरीको बोर्ड यहाँ छ होइन, टक्क यतापट्टि मजाले माछालाई चारोहरू किन्नु पऱ्यो, टिकट काट्नु पऱ्यो यो डुङ्गा चढ्नको लागि भने चाहिँ अहिले चाहिँ यताबाट मजाले लिन सक्नुहुन्छ। डुङ्गा त्यही हो यहाँनिर यस्तो। अनि त्यहाँनिर मजाले एक राउन्ड घुमाउनको लागि चाहिँ 100 रुपियाँको टिकट लाग्ने रहेछ। आउन सक्नुहुन्छ यो ठाउँतिर घुम्नलाई। रेडी हुँदै हुनुहुन्छ बच्चा बच्चीहरू। 100 रुपियाँ तिर्नुपर्छ, 100 रुपियाँ तिरेर यहाँ टिकट काटेर अनि त्यसपछि यहाँबाट तल गएर टक्क त्यो डुङ्गामा चढ्न सक्नुहुन्छ। एक राउन्ड मजाले घुम्ने होइन, कता कता घुम्न लाग्छ, कति मिनट चाहिँ थाहा छैन होइन, घुम्न सक्नुहुन्छ। जस आउनु होला साथीहरू कोही यदि डुङ्गा चढ्न चाहनुहुन्छ भनेदेखि भक्तपुरमा, भक्तपुरको सिद्ध पोखरीमा मजाले आउनु, आएर चाहिँ मजाले शुद्ध हुन सक्नुहुन्छ। अनि माछालाई चारो खुवाउनु मन लाग्छ भने आउनु होला है, माछा पनि रहेछन्। 10 रुपियाँको टिकट काटेर पार्किङ शुल्क 10 रुपियाँको हो होइन। यता चाहिँ जता पनि पार्किङ चाहिँ रहेछ क्या फेरि होइन, सबैतिर पार्किङ छ। अब मैले राखेको चाहिँ यहाँ हो क्या, यहाँ पार्किङ स्थल पनि छ। 10 रुपियाँमा जति घन्टा राखे पनि केही फरक परेन होइन। अनि यतातिर जता पनि पार्किङ छ, सो 10 रुपियाँको पार्किङ हेर्न सक्नुहुन्छ। यहाँभित्र मैले पार्किङ गरेको छु कि मेरो चाहिँ है। ल म गएँ। सो 10 रुपियाँको पार्किङ राखेर म मजाले घुमेर भिडियो हालिसकेको छु। 10 रुपियाँको पार्किङ स्थल यहाँ हेर्न सक्नुहुन्छ, गाडी बाइक स्कुटर सबै थोक। सो हजुर भक्तपुर घुम्दै हुनुहुन्छ भने यो ठाउँमा पार्किङ राख्नु होला होइन, सशुल्क पार्किङ हो, तर मजाले आनन्दले राख्न सक्नुहुन्छ क्या पार्किङ गर्नको लागि चाहिँ। हुन त जताततै राख्दा रहने होइन, बाटोतिर पनि छ, उतातिर पनि मन्दिरको छेउछाउतिर पनि धेरै ठाउँमा राखेको चाहिँ देखेँ, तर यो ठाउँमा राख्नुभयो भने चाहिँ हजुरलाई एकदम सजिलो भयो। सो त्यही हो गाइजहरू।